रोचक तथा मनोरञ्जनात्मक भिडियोहरूका लागि जेके फिल्म क्रिएसनलाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको घन्टी आकारको बेल आइकनलाई थिच्न नभुल्नुहोला। JK Film Creation, a complete entertainment.
सबैजनालाई नमस्कार। सर्वप्रथम त रवि सरलाई जापानमा स्वागत छ, यहाँको बसाइ सुन्दर रहोस्। अब म समय कम भएको कारणले गर्दाखेरि सोध्नै पर्ने हो कि जस्तो लाग्यो, फेरि मैले टाइम लिने प्रयत्न गरेँ, यसको लागि म क्षमा चाहन्छु। यहाँ जापानमा दुईवटा कुरा हुन्छ, रेस्टुरेन्टमा झैझगडा हुन्छ, गुन्डागर्दी हुन्छ, यस्तो यस्तो हुन्छ भनिन्छ। यसको सल्युसन भन्ने भन्दा पनि झैझगडा हुन्छ, फाइट हुन्छ, मारामारी हुन्छ, कुन दिन मान्छे मर्छ पनि यहाँ 100% हो है। यो चाहिँ कहाँ छुरी हानाहानी गरिरहेको छ, एक दिन मान्छे मर्छ अनि बल्ल चेताउँछ कि ए यो होइन रहेछ भनेर। हामी के गरिरहेको छौँ भने हाम्रै मान्छेलाई संरक्षण गरिरहेको छौँ। जो झगडा गरिरहेको छ त्यो थाहा छ उसले झगडा गरेर लफडा गरिरहेको छ, जहिले त्यही मान्छेहरू हुन्छ, उनीहरूलाई फर्काउने प्रयत्न गरिने कि लेनदेनमा मिलाइन्छ, होइन भने दादागिरी गुन्डागिरी लगाएर सोझा साझालाई थर्काएर नियमकाममा पारिन्छ। त्यो पनि फेरि अलिक प्रोफाइल भएको सरहरूबाट एउटा त्यो कुरा यो हामीले नै नियन्त्रण गर्न सक्छौँ भन्ने हो। म अर्को कुरा चाहिँ पत्रकारज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, त्यस्तो किसिमको घटनाहरू यहाँहरूले देखाउनै हुन्न। जुन घटनाहरू सेन्सिटिभ छ तपाईँहरूले जसरी देखाउनुहुन्छ, हजुरले देखाउनुहुन्छ, केही पत्रकार हुनुहुन्छ जो पत्रकारले चाहिँ के कारणले हो थाहा भएन, तर कुनै पुरै त्यस्तो किसिमको घटनाहरू न्युजमा आएकै हुँदैन, भित्रभित्रै निम्त्याइएको हुन्छ। त्यस कारणले यस्तो किसिमको कार्यहरू नगरिदिनु हुनलाई अनुरोध गर्दछु। म स्क्रिनसट पढ्ने बच्चाको विषयमा पनि एकदमै गहन भएर यहीँ माथिल्लो तहको व्यक्तित्वहरूले ध्यान दिनुभयो भने म एकदम आभारी हुन्थेँ भन्दै अन्तिममा म मेरो एउटा कुरा राख्न चाहन्छु। हामीले भर्खरै एउटा अवार्ड कार्यक्रम गरेको छौँ, त्यो एउटा ऐतिहासिक अवार्ड कार्यक्रम हो जसमा 52जना नेपाली कलाकारहरू जापानमा आएर कार्यक्रम गरेर फर्किनु भएको छ। यस विषयमा थोरै टिका टिप्पणीहरू आएको थियो। सयौँ सयौँ होइन, म टेन्टेटिभली अङ्क नै भन्दैछु, 96जना कलाकारको नाममा अन्य व्यक्तिहरू लिएर आएर अरूलाई यहीँ राखिएको छ, यस्तो यस्तो भनिएको थियो। त्यो सामाजिक सञ्जालमा यो कुराहरू पनि बाहिर आएको थियो। अहिले त फेरि डिलिट भएको छ।